यहाँ चाहिँ पुरा पोल्दै हुनुहुन्छ है। यो के को मासु हो दिदी?
यो चाहिँ कुखुराको, यता चाहिँ खसीको, एकै ठाउँमा बोल्दैछ है। हुन्छ होला।
ए हुन्छ, कुखुरा र खसी केही हुँदैन। यस्तो दामी तरिकाले पोलिन्छ है। यहाँ चाहिँ सुँगुरको पनि पाउँछ, खसीको खानुभयो भने चाहिँ खसीको चाहिँ लिएर आउँदा चाहिँ राम्रो हुन्छ है तपाईँहरूले। यतापट्टि चाहिँ सुँगुरको छुट्टा छुट्टै पोलिदिनुहुन्छ है यहाँ बासे चौरीमा चाहिँ।
सानो।
झन् स्पिड चलाउने साउदीले त्यो खाएर।
तर बाटो यस्तो रह नि त फेरि यता नि सालबारीको बाटो भयो भने यहाँभन्दा राम्रो क्या।
हेलो गाइज, हामी चाहिँ आज नयाँ ठाउँ जाँदैछौँ। नयाँ भन्दा पनि पहिला गइसकेको ठाउँ हो। नयाँ बाटोबाट वर्ल्ड ब्याङ्कले बनाएको बाटो एकदमै झकास भएको छ अहिले, तर हामी त्यो बाटो जाँदैछौँ आज। हेर्दै गर्नु होला कस्तो राम्रो देखिन्छ। ल त गाइजहरू हेरिदिनु होला है त। एउटा फ्यामिलीको
ल है साथीहरू, अब चाहिँ हामी बाटो लाग्यौँ है। तपाईँहरूलाई म के अरे बाटोको भिडियो पनि बनाइदिन्छु, लोकेसन भिडियो पनि बनाइदिँदै जान्छु है। यहाँ हाम्रो हुनुहुन्छ यता आज। अनि खै छोरा त कता लुक्छ लुक्छ थाहा हुँदैन। छोरा अलिक लजाउने खालको छ साथीहरू मेरो। यो चाहिँ मङ्गलबारे चोकदेखि हामी लाग्दैछौँ है साथीहरू, लिजाको दोकान अगाडि।
अगाडि
हामी चाहिँ आज एकदम रमाइलो ग्याङ छौँ है साथीहरू।
उल्टा ढप्काएर मात्रै जान्छ।
आउँदै हुनुहुन्छ। हामी चाहिँ आज सब साथीहरू मिलेर घुम्न जाँदैछौँ है साथीहरू। के छ अनि कति ढिलो गरेको? अब यता ड्राइभिङ गर्दै हुनुहुन्छ भने हामी चाहिँ यता छौँ है साथीहरू सबैजना। भन्नु है कहाँ जाँदै हुनुहुन्छ, के गर्दै के गर्ने हो?
हामी नभन्ने सरप्राइज, एकैचोटि पुगेपछि मात्र देखाउने।
सरप्राइज हो।
खतरा दिनु भयो त नि।
ल ठिकै छ, त्यसो भए हामी अब भराइ नै देखाउनेछ।
यहाँ त गर्मी भयो।
एउटैले बनाएको रहेछ यो र त्यो। अनि ठ्याक्कै सेम यही बाटो।
यो गाडी
पोल हेर्नु न, पोल पोल हेर्नु, त्यो उर्ले त्यो टावर जाने बाटो त्यस्तै रहेछ।
आम्मामा
ताराबारीदेखि यसो छिर्ने बाटो छ नि।
बाबा र म गएको नि यहाँ।
के भन्नु,
ल गाइजहरू, ल विश्व ब्याङ्कको नयाँ रोड आयो, यहाँ सञ्चालन हुन आँटेको छ। अब यो सबै रेडी, यो अन्तिम के अरे होइन, अन्तिम चरणमा पुगेको छ।
सालबारी
अब चाहिँ जिम्मा लाउन आँटेको छ।
पर त छैन नि।
यो बत्ती बालिसकेको छैन, अब कहिले बाल्नु
बासे चौरी आउँदै हुनुहुन्छ भने यो बाटो पनि आउन सक्नुहुन्छ है। अब भन्नु भन्नु।
अन्त पर्दैन पुरै। चौरी आयो।
अझै यो के अरे बाटो चाहिँ बनाइसकेको रहेन रहेछ साथीहरू। अब छोरीको मिसको घरमा गएर पो रेस्ट गर्नुपर्छ कि क्या हो, यसो विचार गर्दैछु म त।
यो त साइडबाट लानु
यता चाहिँ पुरा धान रोप्नलाई रेडी पार्नु भएको रहेछ। ए उता त स्कुटी छ होइन, त्यत्तिकै चाहिँ स्कुटी सिक न सिक भन्छ मान्दैन।
यहीँ पढाएको नि त उसको बोर्डिङमा।
ए यही हो, ए बिल्लेन।
ब्रिलियन्ट एकाडेमी यहाँ नजिकै छ।
त्यो विमलाजीको छोरी पनि हो क्या क्या
यस्तो दामी बाटो छ सिटीमा चाहिँ ब्रिलियन्ट
यहाँ चाहिँ पुरा यस्तो दामी भएको रहेछ गाउँमा।
रिनाहरूको घर।
गाइजहरू यहाँ चाहिँ बाँसे चौरीमा चाहिँ नयाँ स्पोर्ट्स एकदम दामी खोलेको छ है। बच्चाहरूको लागि पनि एकदमै स्पेसल बनाइदिएको छ। पहिला त भनेको त्यही ढुङ्गामा पोलेको मासु, ग्रिनेटमा पोलेको मासु एकदमै फेमस थियो भने अहिले फेरि पनि आएर बच्चाहरूको लागि चाहिँ स्पेसल बनाउँदैछ। एकदम रमाइलो रमणीय भएको छ है। हजुरहरू पनि आउनु सक्नुहुन्छ। बाँसे चौरीको चाहिँ एकदमै न्यू अपडेट हो यो चाहिँ बाँसे चौरीको लागि। भर्खर सुरु गर्दैछ। यसमा टिकट लाग्दैन, हजुरहरूलाई फ्रीमा हुन्छ है। अहिले आउनुभयो भने फ्रीमा बच्चाहरूलाई, पछि पनि फ्री हुन्छ या के हुन्छ थाहा भएन। अहिले भर्खर नै सुरु हुँदैछ, यिनीहरू चाहिँ सबै कुराहरू सुरु गर्दैछ। अब हामी चाहिँ पर पर जाँदैछौँ। हामी बसेर खाने ठाउँ चाहिँ त्यता हो। यहाँ चाहिँ भनेको एक छ भ्लग बनाउने भनेर चाहिँ यहाँ आएको थियो, त्यही भएर चाहिँ हामी चाहिँ अनि यहाँ छौँ। ल हामी चाहिँ जाँदै गर्ने है त। अब हामी जाँदैछौँ यता टिकटकको यो प्रोग्रामहरू हुँदैछ, त्यही भएको हुनाले चाहिँ अब एउटा टिकटक पनि म बनाइदिन्छु यहाँबाट चाहिँ। यहाँ हेर्नु होला, यहाँ यस्तो स्पेसल भएको छ कि। ल आएँ आएँ ल
अहिले चाहिँ साथीहरू बाँसे चौरीमा पनि पुरा खेलौनाहरू नानीहरू खेल्नेहरू बनाइदिइरहेको छ है साथीहरू। एकदम राम्रो छ, हेर्न सक्नुहुन्छ। यस्तो मजा मजाको छ। अलिक अलिक विचार गरेर खेल्नुपर्छ होला हौ भाइ। नानीहरू खेल्नेहरू यस्तो छ है, हेर्न सक्नुहुन्छ। ल लु बिस्तारो खेल्ने, टाउको ठोकिन्छ। दादाको त टाउको ठोक्यो। यस्तो यस्तो खेलौना पिङ्कहरू नानीहरूलाई खेल्नेहरू राखिदिएको छ साथीहरू। तपाईँहरू पनि आउनु होला। अझ अब अरू भिडियोहरू पनि बनाउँदै जानेछु, हेरिदिनु होला। खै छोरी कहाँ जानुभयो? वाउ, उहाँ पिङमा खेल न। वाउ वाउ, मजा भयो छोरीलाई? मजा भयो कि भएन? म त गाना आएन, म त उयो मात्रै गर्दै।
ल ल त म यो क्यामेरा हस्तान्तरण गरेँ है गाइजहरू। ल
अहिले चाहिँ बाँसे चौरी साथीहरू यस्तो हरियाली भएको रहेछ, हेर्न सक्नुहुन्छ। सिनहरू पनि यस्तो राम्रो देखिन्छ। अब हामी आइपुग्यौँ बाँसे चौरी। यहाँ के के गर्नेछौँ तपाईँहरूलाई म भिडियो मार्फत देखाउनेछु साथीहरू। यहाँ चाहिँ आउँदाखेरि तपाईँहरू अब के को मासु भन्छ है जेठा?
सबैको मासु पाउँछ।
चचेको मासु प्लस खसीको मासु प्लस।
च्वाचेको मासु खानु भएन भने चाहिँ खसीको मासु लिएर आउनुभयो भने तपाईँहरूलाई यहाँ पोलिदिने व्यवस्था पनि छ। अहिले अझै म मजाले तपाईँलाई भिडियोहरू देखाउने छु।
ल मैले निकाल्दैन। ल
अघि भयो भन्दा हुन्थ्यो, के भयो हामीलाई चाहिँ?
हजुर जुनुलाई ल्याउनु भएन रहेछ नि त। तपाईँहरूले हामीलाई कति 1 घन्टा 2 घन्टा जस्तो रुगाउनु भयो
2 घन्टा यसो 2 घन्टा जति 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 घाम ढल्यो नि उति आनन्द आउँछ भने हामी त्यसो गरेको।
अनि हामीले पनि अनि रुगाइदिएको क्या।
त्यो पनि हो।
हो र महेन्द्र सर?
के अरे
उता उहाँ गएर बस्नुपर्छ होला हौ। जहिले हामी त्यही हो।
यहाँ पनि शीतलै छ हौ।
अघि हामीलाई के सोधेको भयो भनेर सोध्नु न, भयो भनेर सोध्नु त्यो भित्रबाट।
त्यहाँ चाहिँ बबालै हुन्छ नि। त्यहीँ गएर बाबाले गरिदिनु हुन्छ नि।
त्यही गरेर बबाल गरिदियौँ हामी आज। आज हामी यता भन्दा पनि
त्यहाँ चाहिँ छैन।
यता बसेर चाहिँ खाने विचार गर्दैछौँ है साथीहरू।
अनि अब गर्मी भइहाल्छ
अनि के हो कति ढिलो गर्नुभएको? राम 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 राम
अनि के हाम्रो तपाईँहरूको कति हो?
हामी
पछि फेरि थप्दा भयो त नि।
ल है साथीहरू, यसो माइन्ड फ्रेस गर्नलाई चाहिँ बाँसे चौरी आउनु होला है। यहाँ मजाले बसेर चौरीमा बसेर खान पनि मिल्छ। यहीँ पनि ठिकै हुन्छ होला हौ। यहीँ बस्ने व्यवस्था। आहा कति राम्रो।
यो खाएपछि आन्द्रा भुँडी कलेजो सबैमा लाग्छ होला।
यस्तो दामी यसरी बसेर खान पनि सकिन्छ है साथीहरू। अब हामी हाम्रो रमाइलो ग्याङ आएको छौँ। हेलो गरिदियो।
Hello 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 hello.
के छ अनि आज त एकदम नयाँ मान्छेलाई पनि लिएर आएको छौँ है हामी। भन्नु है,
म नयाँ
खोइ खान पो सक्नुहुन्छ कि हुन्न?
आज दह्रो हान्ने हो, के के छ है खाने भनेर आएको होइन।
अनि के अरे यहाँ अब छुङ्कु र यहाँ छोराको चाहिँ, छोरा र छोरीको चाहिँ एक्जाम हुँदैछ। अब एक्जाममा चाहिँ यसो यिनीहरूलाई अब भोलि मजाले लेख्छन् भनेर घुमाउन ल्याएको छौँ है साथीहरू। हामी चाहिँ अब खतरा यहाँ घुम्दैछन्। अब भोलि
जुनु छुटो नि।
जुनुलाई
ब्लगलाई ब्लग गर्ने अरे।
खानु छैन नि त मलाई त।
हाम्रो खाने ठाउँ स्पोटहरू चाहिँ यस्तो छ है साथीहरू। बासीचौरी हामी चाहिँ यहाँ आयौँ। अब यहाँबाट लाइन सुरु हुन्छ। यो भनेको चाहिँ इन्ड पोइन्ट हो, लास्टको पोइन्ट भनेको हो। अब यो कति लामो छ हेर्नुहोस् है। यहाँ सबै ठाउँ खाने ठाउँ हो। ग्रिन आइटमा पोलेर दिन्छ, एकदमै टेस्टी हुन्छ। सबै प्रकारको मासुहरू पोलेर खान पाइन्छ। कोही खसी खाने, कोही कुखुरा, कोही चाहिँ च्वाचेको छ। यहाँ तिनै प्रकारको छ, यहाँ देख्न सक्नुहुन्छ। साझा चार जात 36 वर्ण।
अरे बिहान भन्नु नि बिहान तपाईँले गल्ती ठाउँमा भन्नुहुन्थ्यो।
यता पोखरी बनाएको छ, पोखरीतिर गइएन।
त्यसो अरे
यता यो साइड भनेको जङ्गल साइड, यता भनेको टिकटक। अब यहाँ एउटा फेरि गुन्द्री थपियो। हामी चाहिँ धेरैजना भएको हुनाले नअट्ने अवस्था आएर चाहिँ फेरि पनि थप भयो। अर्डर दिएको छ, अब अर्डर आएपछि फेरि पनि म खिच्ने नै छु, भिडियो बनाउने नै छु। ल त गाइजहरू हेर्दै जानु होला।
तपाईँ त्यहाँ होइन हौ, तपाईँ यता
मिटिङ भइरहेको छ,
ए होइन ठिक छ।
तिमी मासु खाने फेरि बाउलाई ल्याउनु सुँगुरको।
अर्को मासु कहाँ?
झन् स्पिड कुदाउने साउदीले त्यो खाएर।
तर बाटो यस्तो रहेछ नि त फेरि यता नि सालबारीको बाटो। त्यही भएर त म त काप्छु भएर,
ड्राइभिङ गरेर कहाँ कस्तो बाटोहरू।
त्यही भएर काप्छु भएर बाटो जाउँ भनेको म पोल देख्छु
अनि यो उहाँ दमकमा पनि बनाएको छ त धेरै।
ए
हेलो साथीहरू, यहाँ चाहिँ हाम्रो पुरा टिकटक चल्दैछ है। सब ग्याङ, रमाइलो ग्याङ। हामी चाहिँ यहाँ एकदम रमाइलो ग्याङ आएको छौँ है साथीहरू। है।
ल है त साथीहरू, यहाँ टिकटक क्लिप्सहरू पनि देख्न सक्नुहुन्छ है। एकदमै रमाइलो गरिराख्नु भएको छ उहाँहरू चाहिँ। हेर्दै जानु होला, रमाइलो गर्दै जानु होला। अब यहाँ चाहिँ स्टार्ट भयो। ल त।
ल स्कुलदेखि आएर
यहाँ हिलो छ है।
हिलो रहेछ, बिस्तारै आऊ है
नदुख्ने तपाईँ लाने कि नलाने?
बाबा।
म लाने अहिले।
यहाँ चाहिँ पुरा पोल्दै हुनुहुन्छ है। यो के को मासु हो दिदी?
यो चाहिँ कुखुराको, यता चाहिँ खसीको, एकै ठाउँमा बोल्दैछ है। हुन्छ होला।
ए हुन्छ, कुखुरा र खसी केही हुँदैन। यस्तो दामी तरिकाले पोलिन्छ है। यहाँ चाहिँ सुँगुरको पनि पाउँछ, खसीको खानुभयो भने चाहिँ खसीको चाहिँ लिएर आउँदा चाहिँ राम्रो हुन्छ है तपाईँहरूले।
तपाईँको धेरै खरी अब निकालिदिन्छु है।
यतापट्टि चाहिँ सुँगुरको छुट्टै छुट्टै पोलिदिनुहुन्छ है यहाँ बासेचौरीमा चाहिँ। तपाईँहरू को को च्वाचेको मासु खानुहुन्न, यहाँ खसीको पनि पाइन्छ।
अलिकति धनियाँ र प्याज काट्नु लाउनु न।
यो चाहिँ भ्लगको लागि बनाएको के। यसरी यतापट्टि एउटा चुल्हा छ भने अर्को चाहिँ यतापट्टि छ है। तपाईँहरूलाई त्यस्तो अप्ठ्यारो नमानिकन आउन सक्नुहुन्छ है, एकदम राम्रो पाइन्छ यहाँ चाहिँ। तपाईँले यहाँ दोकान गर्नुभएको दिदी
हामीले गरेको 3 वर्ष भयो।
3 वर्ष भयो नि?
ए 2 वर्ष पुरा लागेर 3 चाहिँ अब लाग्दैछ।
ए, यो चाहिँ खसीको हो?
हजुर, यो यता
निकै टाइम लाग्छ है क्या हो नि?
आधी घन्टा लाग्छ नि बहिनी।
पुरा बोसो लिएर आउनुभयो कि क्या हो?
यो त तोरीको तेल।
होइन, यो चाहिँ के खसीको चाहिँ
ए होइन नि, तोरीको तेल एक बोतल त्यो कुखुरा
के छ आइसक्यो कि के हो? के छ हौ तपाईँहरूको यता? हामी त यहीँ कहाँ कहाँ डुलेर के छ हौ तपाईँहरूको, के गर्दै हुनुहुन्छ हौ? के हो खाएको खाइ?
खसीको आयो भन्दै
खसीको मासु यस्तो दामी तरिकाले पकाइदिँदै हुनुहुँदो रहेछ। मैले भिडियो गरेको छु, तपाईँहरू पनि हेरिदिनु होला सबैजनाले।
खै मासु
होइन।
प्रिन्चु छुङ्कु र छुङ्कु त फर्स्टचोटि आएको होइन? कस्तो लाग्यो चटपटे? दामी लाग्यो?
भनेपछि खसी आयो। अघि भनेको तपाईँले खसी आउँछ भन्नु।
मेरै पैसाबाट किनेको नि।
अँ, अघि बाजेले दिनुभएको पैसा हौ।
बासा र एउटै आउँदैन र खोइ मलाई पनि थाहा छैन।
मासु
मिलन दाई पनि फर्स्टचोटि आउनुभएको होइन? यहाँ खाना फर्स्टचोटि आउनुभएको होइन?
फर्स्टपल्ट
अनि चटपटे कस्तो लाग्यो त मिलन दाईलाई?
खाँदै पनि लागेन।
मिठो लागेन? अनि प्रिन्चु र छुङ्कुलाई
सकिहाल्यो, खाइसकिहाल्यो, अब के गर्नु त? खाँदै
आज यहाँ हामी आएको दामी दामी रहेछ होइन। अनि यता खसीको बन्दैछ, यता खसी नखानेलाई कुखुरा, कुखुरा नखानेलाई के जाति
कुखुरा न च्वाचेको मासु, हामी त च्वाचे प्रेमी हो फेरि।
उतापट्टिको लाइन पोर्क लभर, यतापट्टि खसी लभर, हामी सबै आफ्नो लभर छौँ।
अस्तिको
ल है साथीहरू, बासे चौरी आउनु, एकदम हरियाली हरियाली छ, आइसक्रिम पनि पाइन्छ यहाँ, सबै सबै पाइन्छ है, जे खानुहुन्छ त्यही पाइन्छ है साथीहरू यहाँ।
अर्कोमा हो प्लास्टिकमा, यसमा प्योर मकै हुन्छ, अर्कोमा हो।
सुँगुरो
ल गाइजहरू, स्पेसल खसीको मासु यो चाहिँ ग्रेनेडमा पोलेको।
पहिले खसी टेस्ट गर्ने हो होइन।
खसीको टेस्ट गर्ने। ल यो खसीको हो
म त एक पिस भएपछि मलाई त पुगिहाल्छ यो।
भनेदेखि यो पनि खसीकै हो, यी खसी।
खोइ त नि यसको चच्चाहरू ए यहाँ रहेछ है।
अब यो चाहिँ च्वाचे यताको, अब यताको यो जान्छ है, गन्ध जान्छ यता।
मिठो मासु नै टेस्टी हुँदैन। कस्तो खसीको चाहिँ मासु टेस्टी थियो होइन।
दामी च्वाचे राम्रो कि खसी राम्रो गाइजहरू?
होइन हुन्छ
मेरो यहाँ के
दामी छ है। ल
खसीको नि
साडीले त्यो लग्यो,
एकदमै दामी च्वाचेको मासु, हजुरहरू आउनु सक्नुहुन्छ। हाम्रो चाहिँ यहाँ सुरु भयो, अब ग्याङहरू चाहिँ यहाँ हुनुहुन्छ है। हामी चाहिँ ल अब हामी सुरु गर्छौँ है त।
मेरै हो।
त्यो सुँगुर हो।
खसी खानेहरू यता, हामी यति यति खसी खाने।
ल
यो खाउँ लाग्दो के हामी ठुलो भयो, सानो पार्नु
मैले सानो भनेको यहाँ कपाल के छ
ठुलो भयो हाम्रो
त्यो पार होला।
हावाले
बोनस दिएको
पछाडि अर्को छ।
के अरे अलिक खाना बढिहाल्छ
अब के गरौँ त अब यसलाई?
होइन के होइन यो के अरे यो
यस्तो पुस गर्नु क्या यसरी।
धेरै ठाउँ हामी त धेरैजना छ, धेरै ठाउँ छ अझै।
होइन, यहाँ नजिकै।
अनि अस्ति त्यो नुहाउन जाने ठाउँमा पनि कस्तो मजाले मासु पोलेर खान्छन् अन्त।
अब अहिले यस्तै पोल्ने सिस्टम ऊ त्यो जङ्गलमा अस्ति त्यो के अरे ट्री हाउस बनाएको छैन त्यहाँ,
मेरोमा नेटै खुलेन यहाँ,
हाम्रो घर मासतिर बनाएको छैन, उहाँ अस्ति भाइरल भयो अगाडि।
मेरोमा नेटै खुलेन। म बाँचेर छु कि खुल्दै खुलेन।
हुँदैन नि त। ऊ छुङको दिदी जानुभयो भने चाहिँ हुन्छ।
म चिया खाँदिनँ। सजिलो होला तर यिनलाई त्यस्तो
त्यस्तो धेरै हुँदैन, सुरुप सुरुप खाँदा बिस्तारै खाँदा
अघिको ठाउँमा लानु अरे हौ,
त्यो मलाई ऊ फर्किहाल्छ क्या, भर्खर भर्खर मात्रै ट्याब्लेट पनि खान थालेको, नत्र मलाई फर्किहाल्थ्यो क्या।
दुईजना मात्रै जानु खोज्दैछ क्या।
अनि पहिले डक्टरले पनि जन्मिँदाको आयु कति भएको छ त्यतिसम्म बाँच्छ, त्यसपछि फोर्स गरेर नखानु भन्नुहुन्थ्यो।
सको भन्दा पनि त्यहाँ डर हुन्छ। जाऊ त नवीन र ऊ लैजाऊ छुङको।
पहिला त खान नसकेको रहेछ।
पहिले पनि त्यो केरामा दबाई हालेर अनि त्यो के केमा फिटेर खाँदा नि फर्किहाल्थ्यो अरे क्या जिउले चाहिँ।
त्यस्तो चाहिँ नहोला यसले त्यस्तो।
अहिले त खान्छु, पहिलेको जस्तो चाहिँ हुँदैन।
अनि यो चाहिँ खान सक्छ कि धेरै चाहिँ नहाल्ने दबाई होइन, एक चम्ची हाल्नु।
त्यही एक चम्ची।
हाम्रो कति के भइसक्यो यहाँ हिँड्नु त्यो बुझ्नु पर्ने।
ल साथीहरू, अब हामी चाहिँ बाटो लाग्यौँ है।
खोलेको भएर तिनवटा तपाईँ चारवटा तपाईँ